15 दिन क्याम्पमा अब इन्डियाको एउटा स्टेट टिम खेलेको थियौँ, त्यो 5 म्याचको सिरिज खेलेको थियौँ। अनि त्यसमा विन भएको थियौँ हामी 3-0ले। एकदम राम्रो भएको थियो, केटाहरूको पर्फर्मेन्स हिसाबले पनि अब राम्रो भएको थियो सबै कुराहरू।
एज अ क्याप्टनसिपमा तपाईँले टिमलाई कसरी चाहिँ म्यानेज गर्नुभएको छ, कसरी गेमको प्लान चाहिँ के छ?
त्यो गेम प्लान त्यस्तो खासै के सोचेन त नर्मल छैन, जस्तो अब लास्ट टाइम खेल्थेँ म त्यस्तै छ नर्मल, त्यस्तो गेम प्लान भन्ने केही छैन। अब गएर खेल्ने हो अनि आफ्नो 100% दिने।
नेपाली टिमको टार्गेट चाहिँ के छ यो प्रतियोगितालाई लिएर?
नेपाली टिमको टार्गेट भन्दा अब सेमीफाइनलसम्म पुग्ने टार्गेट छैन, किनभने अब हामीलाई अब एकदमै कन्फिडेन्ट दिएको छ टिम, त्यही सेमीफाइनलसम्म पुग्ने टार्गेट छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हाम्रो प्रशिक्षकमा शक्ति गौचन सर हुनुहुन्छ, कस्तो छ उहाँसँग तपाईँहरू टिम कतिको घुलमिल छ, कस्तो अनुभव छ उहाँसँगको सहकार्य?
एकदमै घुलमिल छ, किनभने अब दाइले पनि उता लामो समयदेखि खेल्नु भएको छ होइन, क्रिकेटमा बुझ्नु भएको छ, अनि त्यहाँ हामीले पनि त्यही अनुसारले एकदम कन्फिडेन्स छ केटाहरू।
नेपाली टिमको सबैभन्दा बलियो पक्ष के जस्तो लाग्छ अनि कमजोरमा केमा देख्नुहुन्छ त?
बलियो पक्ष भन्दाखेरि अब बोलिङमा अलि राम्रो छैन, स्पिनमा राम्रो छ, मिडियम पेसमा राम्रो छ, अनि अलि ब्याटिङमा मिडल अर्डरको अलि कमजोर छ, त्यो पनि अब अहिले राम्रो भएको छ भनौँ न।
तपाईँको पर्सनल टार्गेट चाहिँ के छ यो टुर्नामेन्टलाई लिएर गएर? अब नेसनल टिमको ढोका नि खोल्न सक्नुहुन्छ होइन, धेरै खेलाडी हुनुहुन्छ त्यस्तो, तपाईँको आफ्नो चाहिँ के छ, लक्ष्य चाहिँ के छ?
मेरो लक्ष्य के छैन, टिमलाई जिताउने होइन, टिममा जिताएर अब आफू आफ्नो पर्सनल पनि राम्रो दिने छ लक्ष्य, त्यो खास चाहिँ केही छैन, त्यस्तो सोचिरहेको छैन, आफूलाई कमब्याक गर्ने छ त्यो।
नेपालको समूहमा टेस्ट नेसन पनि छ श्रीलङ्का, अफगानिस्तान, त्यो हराउँछ भन्ने कतिको आत्मविश्वास छ नेपाली टिममा?
किनभने योभन्दा अगाडि पनि हामीले हराइसकेका छौँ वर्ल्ड कपमा होइन, त्यही भएर केटाहरू कन्फिडेन्स छन् अनि विश्वास आफूमाथि र आफ्नो 100% दिनेछु भन्ने।
जस्तो विभिन्न एनपिएलको विभिन्न फ्रेन्चाइजहरूमा भएको खेलाडीहरू हुनुहुन्छ होइन, यता एनपिएल चलिरहेको छ, तपाईँहरू उता जाँदै हुनुहुन्छ होइन। अब टिम सेटअप होइन, टिम कम्बिनेसनदेखि लगायतका कुराहरूमा र मेन्टालिटी अहिलेको कस्तो सोचहरू के चलिरहेको छ तपाईँहरूको?
एनपिएलको बारेमा मैले के सोचिनँ मैले होइन, बस अहिले आएको छु 19मा, अनि 19को बारेमा सोचिरहेको छु, त्यो एनपिएलको पछि सोध्नेछु भन्ने हो।
हजुर। टिम कम्बिनेसन, टिम सेटअप राम्रो भइसकेको छ होइन?
हजुर, एकदम राम्रो भएको छ, अहिले ब्यालेन्स छ टिम पनि होइन, थाहा भइसक्यो सबैलाई को ठाउँमा को खेल्छ भन्ने। अब त्यही।
यो टुर्नामेन्टमा फ्याट्टै तपाईँलाई कसैले तपाईँको नजरमा चाहिँ को खेलाडी चाहिँ अलिक चम्किन सक्छन् भन्यो भने तपाईँ कसको नाम लिनुहुन्छ?
म नरेन साउदको, किनभने एकदमै राम्रो गरिरहेको छ उसले होइन, अहिले रिसेन्टली उता पनि राम्रो गरिरहेको छ नरेन साउद र अनि त्यसपछि सन्तोष यादवले पनि राम्रो गरिरहेको छ दुईजनाले।
किन?